सबैभन्दा होइन एकदम डेन्जरस कुरा के हो भन्दाखेरि है, हाम्रो ब्रेनको बारेमा है। हाम्रो ब्रेनले के भन्छ भन्दाखेरि होइन, जुन पनि कुरा गर्छु भन्दाखेरि लाइक म पछि गर्छु है, म पछि गर्छु क्या, जे कुरा पनि क्या। लाइक हाम्रो ब्रेनले भन्छ क्या, म पछि गर्छु, मलाई यो थाहा छ, म पछि गर्छु क्या। सो यो सेन्टेन्सले होइन हाम्रो कामहरूलाई, हाम्रो सपनाहरूलाई चाहिँ होइन डिस्ट्रोय गरिरहेको छ। यो चाहिँ मैले रिसेन्टली रियलाइज गरेको कुरा हो, हुन त पहिला पनि रियलाइज गरेको कुरा नै हो होइन, तर अहिले पनि जस बुझेँ क्या, डिपली बुझेँ क्या। सो अब हामीलाई थाहा छ मलाई एक्सर्साइज गर्नुपर्छ होइन, पछि गर्छु। हामीलाई थाहा छ कन्टेन्ट बनाउनुपर्छ, म पछि गर्छु। हामीलाई थाहा छ हामीलाई पढ्नुपर्छ, म पछि गर्छु। र त्यो पछि चाहिँ कहिले आउँदैन क्या, पछि कहिले आउँदैन क्या, त्यो पछि जहिले पनि पछि नै भइरहन्छ क्या। जे कुरा पनि लाइक हाम्रो ब्रेनले होइन हामीलाई क्या हामीलाई गरेको छ नि अहिलेसम्म ट्रेन होइन, हामीलाई बेवकुफ बनाएको छ नि, हामीलाई उल्लु बनाएको छ नि, पछि गर्छु क्या जे कुरा पनि, यो थाहा छ म पछि गर्छु, पछि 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 भन्दा भन्दै होइन वर्षौँ वर्षौँ बितिदिन्छ, कहिले गरिँदैन क्या होइन। म पछि पढ्छु, म पछि कन्टेन्ट बनाउँछु, पछि कल गर्छु, पछि यो गर्छु, पछि भन्ने बित्तिकै लाइक कहिले हुँदैन क्या। सो हाम्रो ब्रेनले चाहिँ हामीलाई होइन कम्फर्ट जोनमा राख्नको लागि हामीलाई कामै गर्न दिइरहेको छैन क्या, जुन चाहिँ हामीलाई ब्रेनले चाहिँ एकदम हामीलाई म्यानिपुलेट गरिसकेको छ क्या। सो यो कुरा चाहिँ बुझेपछि हामीलाई सजिलो हुन्छ है। सो तपाईँले सिम्पल एउटा इक्जाम्पल दिनु पर्दाखेरि है, अब यो चाहिँ अहिले चाहिँ म के को बारेमा सेयर गरिरहेको छु भन्दाखेरि होइन, यो बुकको सेयर गरिरहेको छु, 12 विक्स इन इयर भन्ने बुक्सको यो एक्जिक्युसन ग्यापको बारेमा सेयर गरिरहेको छु होइन। सो है अहिलेको टाइममा होइन लाइक अब एक्जिक्युसन ग्यापको बारेमा सेयर गरिदिउँ पहिला सुरु होइन। एक्जिक्युसन ग्याप भनेको के हो त? एक्जिक्युसन ग्याप भनेको के हो भन्दाखेरि लाइक अब एक्जिक्युसन ग्याप भनेको के हो भन्दाखेरि तपाईँलाई थाहा छ के गर्नुपर्छ, थाहा छ भन्नु खोजेको, तपाईँलाई थाहा छ क्या म के गर्नुपर्छ, यो दिनमा के गर्नुपर्छ, के गर्नुपर्छ होइन, तर तपाईँले गर्नुहुन्न। इक्जाम्पलको लागि होइन, तपाईँलाई थाहा छ एक्सर्साइज गर्नुपर्छ, पढ्नुपर्छ, कन्टेन्ट बनाउनुपर्छ, पैसा कमाउनको लागि काम गर्नुपर्छ, तर तपाईँ गर्नुहुन्न क्या। अब सिम्पल इक्जाम्पल, मेरो इक्जाम्पल दिउँ, मलाई थाहा छ म कन्टेन्ट डेली बनाउनुपर्छ, तर म बनाएको छैन होइन। मलाई थाहा छ मलाई रेकर्ड भिडियोज गर्नुपर्छ डेली होइन, त्यो पनि मैले गरेको छैन होइन। सो यही हो कि एक्जिक्युसन ग्याप, थाहा छ तर नगर्ने, थाहा छ तर नगर्ने। लर्निङ गर्नुपर्छ थाहा छ होइन, अर्निङ गर्नुपर्छ थाहा छ, स्किल सिक्नुपर्छ थाहा छ, एक्सर्साइज गर्नुपर्छ थाहा छ, रनिङ गर्नुपर्छ, अनि बोल्नुपर्छ, कम्युनिकेसन सुधार्नको लागि प्र्याक्टिस गर्नुपर्छ, सब कुरा थाहा छ, तर हामी गर्दैनौँ होइन, हामीले पछि गर्छौँ भन्छौँ। यही हो क्या एक्जिक्युसन ग्याप भनेको चाहिँ, एक्जिक्युसनै नगर्ने, एक्जिक्युसन ग्याप भनेको यही हो है। सो है मोस्ट अफ the time होइन मान्छेहरू के हुन्छ भन्दाखेरि है एकदम यो भनौँ न के छ भन्दाखेरि होइन, हामीलाई सब कुरा थाहा छ, आइडियाज थाहा छ हामीसँग होइन, हामीसँग स्ट्राटेजी छ होइन, हामीसँग नलेज छ होइन। हामी मोस्टली फेल हुनुको कारण, हामीले गोल एचिभ नगर्नुको कारण होइन एक्जिक्युट नगर्नु रहेछ क्या, एक्जिक्युट डेली नगर्नु रहेछ क्या। सो अहिलेको टाइममा अनेस्टली भन्नुपर्दाखेरि होइन हामीसँग सबै छ, हामीसँग आइडिया छ होइन, कसरी पैसा कमाउने आइडिया छ होइन, अनि कन्टेन्टहरू बनाउने कसरी आइडियाज गर्ने होइन, अनि के बेच्ने के नबेच्ने, कसरी पढ्ने के नपढ्ने, कुन स्किल सिक्ने कुन नसिक्ने होइन, के गर्दा सही हुन्छ के गर्दा गलत हुन्छ, के गर्दा चाहिँ पैसा आउँछ के गर्दा आउँदैन, सबै कुरा थाहा छ के। हाम्रो प्रब्लम चाहिँ प्लानिङ होइन रहेछ होइन, हाम्रो प्रब्लम चाहिँ मेन प्रब्लम चाहिँ के रहेको छ भन्दाखेरि होइन यो एक्जिक्युसन चाहिँ कन्सिस्टेन्सी नदिनु चाहिँ हाम्रो प्रब्लम रहेछ क्या। सरी, हाम्रो प्रब्लम प्लानिङ होइन है। फेरि तपाईँले सोच्ने होला हाम्रो प्रब्लम त प्लानिङ हो, हामीले ओभर प्लानिङ गऱ्यो, ओभर भिडियोज थिङ्किङ गऱ्यो, ओभर कन्ज्युम गऱ्यो, त्यो प्रब्लम होइन क्या। हाम्रो प्रब्लम चाहिँ के रहेछ भन्दाखेरि कन्सिस्टेन्सी नै एक्जिक्युसन नगर्ने चाहिँ हाम्रो प्रब्लम रहेछ क्या। सो यो बुकले चाहिँ होइन हामीलाई यो एक्जिक्युसन ग्यापको प्रब्लम सल्भ गर्न चाहिँ धेरै हेल्प गर्नेवाला छ है। मलाई हेल्प गरिरहेको छ पर्सनली, तपाईँलाई पनि हेल्प गर्छ एक्जिक्युसन ग्याप सल्भ गर्नको लागि होइन। लाइक अब हामीले प्लानिङ बनाउँछौँ नि त, लङ टर्म प्लानिङ, अबको यो 5 वर्षमा यो गर्छु, 1 वर्षमा यो गर्छु, 6 महिनामा यो गर्छु है, यो होइन ठुलो ठुलो प्लानिङ बनाउँछु नि होइन। लाइक मसँग यति टाइम छ, अबको 1 इयरमा यो गर्छु। अनि हाम्रो ब्रेनले के गराउने रहेछ होइन, अनि के गराइन्छ भन्दाखेरि ए एक वर्ष बाँकी छ, एक वर्ष बाँकी छ, अनि अब पढ्नको लागि एक वर्ष बाँकी छ, इक्जाम एक इयरमा, ए अझै टाइम छँदैछ नि, रिल्याक्स गरौँ, पछि गर्छु, पछि पढौँ भन्छौँ क्या। अनि पछि अर्को हप्ता पढ्छौँ होइन, पढौँ भन्ने चाहिँ थिङ्किङ आउँछ होइन। सो हामीलाई अर्जेन्सी छैन क्या, इमर्जेन्सी छैन क्या, इमर्जेन्सी छैन पढ्नै पर्छ भनेर होइन। लाइक जुन बेला हामीले ब्रेनमा होइन हामीले आफूलाई भन्छौँ नि होइन, जुन बेला हामीले आफूलाई भन्छौँ कि अब चाहिँ जस्ट 12 विक्स बाँकी छ भनेर भन्छौँ नि होइन, हाम्रो ब्रेनले के गराउँछ भन्दाखेरि टाइम छोटो छ, एकदम थोरै समय छ है, अब चाहिँ टाइम छैन, अब फोकस गर्नुपर्छ, अब काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो ब्रेनले भन्छ क्या। सो यसरी चाहिँ यो बुकले चाहिँ होइन हामीलाई अर्जेन्सी इमर्जेन्सी क्रिएट गराउन सिकाउँछ होइन। लाइक 12 इयर्सको प्लानिङ बनाएर काम गर्न चाहिँ सिकाउँछ क्या। लाइक 12 विक्सलाई चाहिँ 12 मन्थको होइन कि 12 विक्सको प्लानिङ बनाउने र काम गर्न कसरी गर्ने भन्ने सिकाउँछ यो बुकले होइन। सो है यो चाहिँ बुझ्नुहोस् होइन, हाम्रो ब्रेनको फर्मुला है जहिले पनि याद राख्नु होइन। जबसम्म इमर्जेन्सी हुँदैन, केही अर्जेन्सी हुँदैन होइन, हामीले काम धेरै छिटो गर्दैनौँ होइन, कामै गर्दैनौँ होइन। जुन बेला इमर्जेन्सी हुन्छ, जुन बेला अर्जेन्सी हुन्छ होइन, एक्जिक्युसन फास्ट हुन्छ, हामीले छिटो छिटो काम गर्छौँ होइन। सो यो कुरा बुझ्नु है, यसले हामीलाई है काम गर्न मद्दत गर्छ, धेरैभन्दा धेरै मद्दत गर्छ र हामीलाई रियल लाइफमा ग्रोथ गर्न चाहिँ हेल्प गर्छ क्या। किन भन्दाखेरि प्लानिङ सबैसँग छ, आइडिया सबैसँग छ, के गर्नुपर्छ सबैलाई थाहा छ, के गर्नु हुँदैन सबैलाई थाहा छ। जस्ट अहिले हाम्रो मेन प्रब्लम, पर्सनली मेरो पनि मेन प्रब्लम के थियो भन्दाखेरि एक्जिक्युसन प्रब्लम क्या, एक्जिक्युसन ग्यापको प्रब्लम थियो है। सो हाम्रो मेन प्रब्लम नै हाम्रो अहिलेको टाइममा काम नगर्ने, एक्जिक्युसन नगर्ने रहेको छ क्या। सो अब इक्जाम्पलको लागि होइन, अब मेरै इक्जाम्पल दिदिउँ होइन, लाइक मेरो गोल होइन अब यो इयरमा दिपेश एक्सलाई ग्रो गर्ने थियो क्या अस्तिसम्म। सो 12 इयरमा 12 मन्थमा म यो गर्छु भन्ने मेरो प्लानिङ थियो त्यति बेला। त्यही भएर चाहिँ मैले होइन लाइक अब एकदम अल्छी अल्छी गरेर कामहरू गरेर आएको थिएँ कि। अब अहिले चाहिँ मैले होइन 12 विक प्लानिङ गरेर आएको छु, जसको कारणले अब चाहिँ मसँग अब म क्लियर छु कि के गर्नुपर्छ होइन, अब के काम गर्नुपर्छ, अब एक्सन लिनुपर्छ भन्ने चाहिँ अब 12 विक्सले चाहिँ बनाएको छ क्या। सो है मान्छेहरू होइन मोस्टली होइन फेल हुनुको कारण चाहिँ होइन के रहेको छ भन्दाखेरि है सबै कुरा थाहा छ है मान्छेहरूलाई होइन, तर मान्छे त्यही पनि फेल भइरहेको छन्। किन फेल भइरहेको छ भन्दाखेरि होइन सबै कुरा थाहा भए पनि फेल हुनुको कारण चाहिँ के छ भन्दाखेरि एक्ट नगर्नु क्या, काम नगर्नु, एक्जिक्युसन नगर्नु क्या। अब थाहा छ मलाई यहाँबाट त्यहाँ पुग्नको लागि हिँड्नुपर्छ क्या, यहाँबाट मलाई अब यो लोकेसनमा जानको लागि होइन ललितपुरबाट होइन मलाई काठमाडौँ जानको लागि हिँड्नुपर्छ, बस चढ्नुपर्छ थाहा छ, तर हामी चढ्दैनौँ क्या। लाइक प्लानिङमा पनि त्यही क्या, लाइक प्लानिङ के छ थाहा छ, तर हामी त्यो प्लानिङमा हामी हिँड्दै हिँड्दैनौँ क्या। सो रोड म्याप हामीसँग टन्नै छ, सयौँ आइडियाजहरू छ, प्लानिङहरू छ, तर त्यो सयौँ आइडियाज र प्लानिङ वेस्ट हुन्छ जुन बेला हामी त्यो रोड म्यापमा हिँड्दैनौँ होइन, प्लानिङमा हिँड्दैनौँ क्या। र अर्को मेन कुरा चाहिँ है मोस्टली होइन फेल हुनुको कारण मान्छेहरू र एचिभ टाइममा नगर्नु कारण के छ भन्दाखेरि है मान्छेहरूसँग के सोध्छन् भन्दाखेरि हामीसँग टाइम छ क्या, हामीसँग टाइम छ क्या, यही सोध्छन् क्या मोस्टली व्यक्तिहरू। इभन म पनि यही सोच्ने गर्थेँ है, हामीसँग टाइम छ त्यही भएर चाहिँ हामी होइन एचिभ गर्न सकिरहेको रहेनछौँ क्या। सो यही कारणले होइन मोस्टली व्यक्तिहरू फेल भइरहेको हुने रहेछन्। यो भर्खर भर्खर मैले बुकबाटै पढेको कुरा सेयर गरिरहेको छु होइन। सो म पनि यही कारणले चाहिँ मैले आफ्नो गोलहरूलाई छिटै एचिभ नगरेको रहेछु क्या। किन भन्दाखेरि मैले के सोचेको थिएँ भन्दाखेरि मसँग टाइम छ क्या। सो मेन भनेको है हामीले होइन 12 विक्सको प्लानिङ डिसाइड गर्ने हो है, र एउटा कुरामा फोकस गर्ने हो होइन, र फोकस एउटा कुरामा गरेपछि अरू कुरा सबै कुरा पछि भन्ने चाहिँ बुझ्नु पऱ्यो क्या। सो यही हो है यो। अब हामी चाहिँ एक्जिक्युटर बन्नुपर्छ होइन, हामी चाहिँ प्लानिङ मात्र गरेर बस्ने होइन कि हामी चाहिँ काम गर्ने व्यक्ति बन्नुपर्छ होइन। लाइक प्लानिङ त जसले पनि गर्छ होइन, तर रियल एचिभ गर्ने मान्छे को हुन्छ, जसले चाहिँ काम गर्छ क्या, जसले चाहिँ वर्क गर्छ क्या। सो त्यो व्यक्तिले चाहिँ एचिभ गर्छ होइन। र जो व्यक्तिले प्लानिङ मात्र गरिरहन्छ, जो व्यक्तिले होइन आइडियाज मात्र सोचिरहन्छ, त्यो व्यक्तिले कहिले पनि एचिभ गर्दैन रहेछ क्या। मेन भनेको हाम्रो प्रब्लम, हाम्रो युथको प्रब्लम, हामी अहिले हामी जस्तो मान्छेको प्रब्लम नै हाम्रो एक्जिक्युसन नगर्नु नै ठुलो प्रब्लम रहेछ क्या। सो एक्जिक्युसन प्रब्लमलाई चाहिँ सल्भ गरौँ होइन, जुन चाहिँ यो बुकले चाहिँ हेल्प गर्छ। 12 विक्स इन इयर भन्ने बुक छ होइन। सो यो बुक पढ्नुहोस् होइन, यो बुकले तपाईँलाई धेरै हेल्प गर्छ। सो भर्खर मैले सेयर गरेको एक्जिक्युसन ग्यापको बारेको प्रब्लम चाहिँ होइन यही बुकको रहेको छ है। सो प्लानर होइन है, हामी प्लानर होइन, हामी डोर बन्नुपर्छ कि डोर। प्लानर मात्र बनेर काम छैन, डोर बनेपछि then त्यसपछि रियल म्याजिक ह्याप्पेन हुन्छ क्या, न कि सोचेको सोचे गर्ने, जस्ट प्लानिङ गरे गरे गर्ने होइन कि हामी चाहिँ जस्ट काम गरे गरे गर्नेवाला व्यक्ति बन्नुपर्छ होइन, प्लानर होइन डोर बन्नुपर्छ है त।